तपाईँको यस्तो अहिलेका युवक केटाहरू भनेको नेपाल बस्ने भनेको चाहिँ अब चाहिँ फेल खानु हो।
काम नि पाइँदैन।
तपाईँ पनि बसेको नेपालमा भनिदिन्छ मान्छे साथीले भेट्यो भने।
अब आजबाट चाहिँ मेरो विदेश जाने प्रोसेस चाहिँ स्टार्ट भइसक्यो। ल गाइज, अब म विदेश लाग्छु, नेपालमा बसेर केही कामै छैन। हे केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अहिले चाहिँ बिहानको ट्याक्कै 8 बजेर 10 मिनट गइरहेको छ। अनि मेरो भिडियो पनि आइसक्यो, हजुरले हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला। अनि मैले हिजो भनेको थिएँ नि यो रुख ढल्न लाग्छ भनेर, यहाँ हो क्या, यहाँको हाँगो चाहिँ भाँचिसकेको छ। त्यहाँ हिजो हाँगो अड्डेर बसेको थिएँ मैले भनेको थिएँ नि त। अनि यहाँ खसियो क्या, यहाँसम्म खसियो, घर त्यहीँ छ। फेरि यो रुख पनि त्यस्तै डेन्जर छ क्या, यस्तो सरिसक्यो होइन, त्यहाँबाट उता उता सरिरहेको छ क्या। त्यो एकदमै डेन्जर ठाउँमा बसिरहेको छ हामी चाहिँ। यो हाँगो झरिसक्यो क्या, कस्तो मन्दिर लागेन, मन्दिर लाग्दैन क्या, जे होस् मन्दिर भने अलिकति पावरफुल चिजै हो होइन। अनि अस्ति न धेरै भयो भैँचाल जानुभन्दा अगाडि पनि यत्रै रुख थियो क्या यहाँ घरभन्दा अलिकति तल। अनि अर्कै पुरानो घर थियो यहाँ, अनि त्यहाँबाट यहीँ छेउबाट ढलायो क्या यो मन्दिरको माथि माथि। केही नभए मन्दिरलाई पनि केही नभए, हामी घरलाई पनि केही नभए क्या। यस मन्दिरले अलिकति जोगाउनुहुन्छ हामीलाई। मन्दिरलाई त छोकै छैन क्या, यस्तो भएछ यहाँ चाहिँ पुरै माटै भाँसेछ क्या। यहाँ चाहिँ हेलमेट सुकाइरहेको छु कि मैले, यस्तो पानीले भिजेर यस्तो गनाउँछ नि हेलमेट। यो चाहिँ एउटा साथीको, यहाँ गोप्रो अटाउन सजिलो हुन्छ क्या, अनि त्यही भएर यहाँ ल्याएको छु। अब आजबाट चाहिँ मेरो विदेश जाने प्रोसेस चाहिँ स्टार्ट भइसक्यो। ल गाइज, अब म विदेश लाग्छु, नेपालमा बसेर केही कामै छैन। नेपालमा बसेर धेरै तलब पायो भने 12,000 13,000 हो। बरु विदेश गयो भने यही यस्तै काम गरेर अब खाडी नै गयो भने नि 35-30 हजार 50,000 त कमाइन्छ नि होइन। त्यो कमाएर बरु 2-3 वर्ष त्यता बसेर आएपछि अनि न केही नेपालमा केही गर्न सकिन्छ कि। अब यहाँ नेपालमा केही गरौँ भने नि पैसा छैन, अब पैसा चाहिन्छ के गर्ला होइन। अब त्यही भएर चाहिँ अब हाम्रो बाहिर जाने कारणै त्यही हो क्या, अब केही पैसा हुँदैन आफूसँग, नेपालमा केही काम गरौँ केही सुरु गरौँ भने पैसा हुँदैन। विदेश पैसा कमाउनु गयो अनि त्यतै त्यतै बानी बस्छ, अनि त्यतै कमाउनु थालिन्छ, अनि सबैजना विदेशतिर नै हुन्छन् क्या। नेपालमा चाहिँ युवाहरू अब रहँदैनन् यस्तो भयो भने। यो कसले के भन्थ्यो नि, यो तिनवटा नेताहरूलाई चाहिँ के गर्यो भने चाहिँ हुन्छ भन्थ्यो नि, त्यस्तै नगरी हुँदैन यो चाहिँ। त्यही भएर डकुमेन्टहरू सब रेडी पारिसकेँ। अब यहाँबाट चाहिँ म विदेशको यात्रा सुरु छ मेरो। एउटा बाँदर झरेर होइन सबलाई झन्डै खाइदिएको भने यस्तो लहट्ने रहेछ नि त्यो बाँदर त रुखबाट तल झरिदिएर है, ढिँडो ढिँडो बाँदर यस्तो खतरा आउने रहेछ। बाँदरले लास्ट दुःख दियो भने बाहिर निस्किन लाग्यो, फेरि बाँदर आइदिएर। कान्छो पिँढीमा बसेर खेल है, त्यहाँ मौका खाइसक्यो। हामी चाहिँ अहिले खासमा कहाँ जान्ला भन्दाखेरि कोट लिन जान्ला हो क्या, विशाल बजार जान्ला हो। अनि तर त्यहाँ फोन गरेर सोध्ला फेरि बनाएको छैन भने त्यहाँ जानु मात्र हुन्छ नि त, पानी पर्ला। त्यो भएर अलिकति यहाँ पाखातिर आएपछि चाहिँ फोन गरेर सोधेँ क्या। यो पानी त्यस्तो आउनु लागिरहेछ नि त आकाशबाट। हामी चाहिँ विशाल बजारमा पार्किङ गरेर निस्किसक्यौँ। ल यस्तो रहेछ यार, स्विमिङ खेल्ने हो क्या यहाँ। अहिले पानी पऱ्यो क्या, अब जाने बेला चाहिँ पानी नपरोस्। गाइज अहिले चाहिँ पानी पऱ्यो, हामी चिया खान जाँदैछौँ। चिया पनि कुन चिया थाहा छ? मड्का चिया खान जाँदैछौँ क्या। फर्स्ट टाइम ट्राई गर्ला मैले पनि, उसले पनि। तिमीले त पहिला नै खाएको कि छैन? ए उसले त खाएर रहेछ, म मात्र हो फर्स्ट टाइम खान लाग्छ, मैले मात्र हो। यहीँतिर हामीले गुगल म्यापमा खोजेको क्या, यहीँतिर थियो। यो बसन्तपुर जाने बाटो हो क्या, यहीँ हो बसन्तपुर। म चाहिँ मड्का टी फर्स्ट टाइम खाँदैछु क्या, फर्स्ट टाइम ट्राई हो मेरो चाहिँ। म चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु यो। माटोकै भाँडा होइन त्यो, मड्का होइन त।
अँ।
मड्का पनि आफै लानु मिल्ने हो कि यहीँ राख्नुपर्छ?
होइन, राख्नुपर्छ।
होइन, अब फेरि यो रियुज हुने हो, यो फेरि मान्ने हो,
सोध्नु त्यहाँ भन्न
फेरि मान्ने हो कि के हो यो?
त्यहाँ थाहा छैन।
होइन, यो मड्कै सुतुकाको पैसा हो कि होइन क्या, एक कपको 80 रुपियाँ पर्दो रहेछ।
नत्र यार खाँदै उता उता जानुपर्ने।
सोधिन लाज लाग्छ,
त्यता हामी खाँदै उता जान्छौँ भने।
तर चिया चाहिँ मिठो रहेछ है। यहाँ चाहिँ चकटी पनि रहेछ, चकटीमा बसेर यो मड्कामा चिया खाने।
नेपालमा बस्ने हुँदैन कि।
आजकै भ्लगमा मैले चाहिँ
तपाईँको यस्तो अहिलेका युवक केटाहरू भनेको नेपाल बस्ने भनेको चाहिँ अब चाहिँ फेल खानु हो।
हो
लाज हुन्छ कि अब त।
केही काम पनि पाइँदैन।
तपाईँ पनि बसेको नेपालमा भनिदिन्छ मान्छे साथीले भेट्यो भने।
अब जाने ऊ पनि जाँदैछ, अब पर्सि 1 गते जाँदैछ। गाइज हामीले चाहिँ कोट लिएर निस्किसक्यो यहाँबाट।
अहिले चाहिँ हामीले के के लियौँ थाहा छ? दौरा सुरुवाल अनि यो कोट लिएर चाहिँ हामी अब यहाँबाट घर जाँदैछौँ। पानी परिरहेको यहाँ चाहिँ। अब कसरी जाने हो? ऱ्याङ्कोट उठायौँ हामीले। यस उत्कृष्टलाई अमेरिका गएर भ्लग हेर्ने चाहिँ रमाइलो हुने भयो। के के गरेको थियौँ त हामीले जाने बेलामा भनेर। ऱ्याङ्कोटको टोपी लाएर चाहिँ मलाई यस्तो देखिरहेछ, कस्तो कमेडी देखिरहेछ, जादु जस्तो देखिरहेछ कि मलाई त। जादु। फाइनली घर आइयो। अहिले चाहिँ कति बजिरहेको छ भन्दाखेरि 7 ट्याक्कै 7 बजिरहेको छ। अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। ल, thank you for watching this video, bye.